भाद्र 22 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र राम कहानीसँग प्रतिस्पर्धा गर्नको लागि चलचित्र रोजी आएपछि नायिका तथा निर्माती पूजा शर्माले त्यसको दोष चलचित्र विकास बोर्ड अध्यक्ष निकिता पौडेललाई दिएकी छिन्। नायिका पूजाले अध्यक्ष पौडेलको योजना अनुसार भाद्र 22 गतेबाट प्रदर्शनमा आउन लागेको आफूले निर्माण गरेको चलचित्र राम कहानीसँग गोपीकृष्ण ब्यानरको चलचित्र रोजी जुत्न आएको आरोप लगाएकी छिन्। बोर्ड अध्यक्ष निकिताका भाइ निरक पौडेलको निर्देशन रहेको चलचित्र रोजीले पनि भाद्र 22 गतेलाई प्रदर्शन मिति रोजेपछि बोर्ड अध्यक्ष पौडेलप्रति कटाक्ष गर्दै हिजो बुधबार दिउँसो नायिका पूजाले फेसबुकमा एक स्ट्याटस लेखेकी हुन्। उनले आफ्नो फेसबुक स्ट्याटसमा लेखेकी छिन्, विकास बोर्ड अध्यक्ष निकिता पौडेलज्यू, विकास बोर्ड जस्तो संस्था जुन नेपाली चलचित्रको विकास र नेपाली चलचित्रकर्मीको हक हितको लागि सर्वश्रेष्ठ संस्था हो, त्यस्तो संस्थाको अध्यक्ष जस्तो गरिमामय पदमा बस्नु भएको छ। नेपाली चलचित्र क्षेत्रको अध्ययन, योगदान र विकासको ठूलो ठूलो भाषण र मन्तव्य दिनुहुन्छ। चलचित्र विकास बोर्डको महिला अध्यक्ष भनेर चलचित्रकर्मीको सहयोग र सिम्प्याथी पनि लिनुहुन्छ। तर एउटा यस्तो संस्थाको अध्यक्ष भएर चलचित्रकर्मीलाई साथ र सहयोग गर्दै सबैलाई मिलाएर चलचित्रको विकासमा ध्यान दिनुभन्दा एउटा महिलाले नै निर्माण गरेको चलचित्रसँग जुदाएर कुन चाहिँ विकासको लागि लड्दै हुनुहुन्छ? तपाईँले मेरो चलचित्र रामकानीसँग जुदाउनुपर्छ भनेर गरेको प्लानबारे पनि जानकारी पाइसकेको छु। यो कस्तो चलचित्रको विकास गर्दै हुनुहुन्छ, जबकि तपाईँलाई थाहा छ मैले 6 महिना पहिले भाद्र 22 गतेको दिन रामकहानीको प्रदर्शन गर्दैछु भनेर। तर पनि यसरी जुत्न आउनु राम्रो हो र? मेरो चलचित्रसँगै तपाईँले आफ्नो चलचित्र रिलिज गर्नुमा मलाई कुनै आपत्ति होइन, तर तपाईँ जुन संस्थामा बसेर चलचित्रको विकासको कुरा गर्नुहुन्छ त्यो कुरामा आपत्ति हो। अध्यक्षज्यूको सोचप्रति आपत्ति हो। यो त चलचित्रको विनाश भएन र? जय नेपाली सिनेमा, जय राम कहानी।
पास गरिदेऊला गरिदेऊला,
झुक्क्याउने कुरै छैन, छल कपट हुँदै होइन, ढुक्कले यो दिलमा बसाइ सर, सानो एउटा बनाएर घर,
सानो एउटा बनाएर घर,
तिम्रो लागि म छु त्यो दुनियाँ छोडिदेऊ,
तिम्रो लागि म छु त्यो दुनियाँ छोडिदेऊ, यो दिलमा छला पूर्जा घर
यो दिलमा छ लाल पूर्जा घरबार जोडिदेऊ, यो दिलमा छ लाल पूर्जा घरबार जोडिदेऊ, छोडिदेऊ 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 जोडिदेऊ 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 जोडिदेऊ।
रिदम फिल्म्सको प्रस्तुतिमा गायक एस कुमार एन्ड टिमको निर्देशनमा निर्माण भएको चलचित्र छिरिङको एक गीत सार्वजनिक भएको छ। असोज 12 गतेबाट प्रदर्शनमा आउन लागेको उक्त चलचित्रको सार्वजनिक गरिएको तिमीले त मायामा बोलिरहेको गीतमा शब्द, सङ्गीत र स्वर गायक एस कुमारको रहेको छ भने गायनमा गायक एस कुमारलाई गायिका बिन्दु परियारले साथ दिएकी छिन्। निमा रुम्बा कामना भुजेलमाथि छायाङ्कन गरिएको उक्त गीतको भिडियोमा गोविन्द प्रभातको नृत्य निर्देशन र साहिल खान र मिलन श्रेष्ठको सम्पादन रहेको छ। सबीर श्रेष्ठको कथामा निर्माण भएको उक्त चलचित्रमा निमा रुम्बा, एस कुमार, कामना भुजेल लगायत कलाकारहरूको अभिनय रहेको छ। कार्यकारी निर्माता रिना साई रहेको उक्त चलचित्रका निर्मातामा एलबी दर्नार, सुनिल प्रधान माथेमा, नवीन बुढाथोकी रहेका छन्।
तिमीले त मायामा ज्यानै पो लिन्छु भन्छौ रे, मेरो यो मनले त ज्यानै पो दिन्छु भन्छ रे। चौरीको गोठमा लाली ओठमा लाएर भेट्न आउनु है, जिन्दगी साह्रै छोटो छ पिरती लामो लाउनु है। ओ चौरीको गोठमा लाली ओठमा लाएर भेट्न आउनु है, जिन्दगी साह्रै छोटो छ पिरती लामो लाउनु है। तिमीले त मायामा कति छ पैसा भन्छौ रे, मेरो यो मनले त ज्यानै पो दिन्छु भन्छ रे। तिमीले त मायामा पो लिन्छु भन्छौ रे, मेरो यो मनले त ज्यानै पो दिन्छु भन्छ रे।
चलचित्र नाइ नभन्नु ल 5 ले तय गरेको प्रदर्शनी मिति भाद्र 8 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र रेनीको ट्रेलर सार्वजनिक भएको छ। चलचित्रको प्रचार प्रसारको क्रममा सार्वजनिक गरेको उक्त ट्रेलरमा अभिनेता दीपक ढकाल र सनम मल्ल बीचको प्रेम, रोमान्स, द्वन्द्व र बिछोडलाई देखाइएको छ। विमला मल्ल र सञ्जीव मल्लले निर्माण गरेको उक्त चलचित्रका निर्देशक गिरीश रिजाल रहेका छन्। सरोज खनाल, सनम मल्ल, दीपक ढकाल, सुरवीर पण्डित, रमेश लम्साल, बबिता लम्साल, टङ्कर डुम्रे, गुरु भुटिया, विजय तिखातारी लगायत कलाकारहरूको अभिनय रहेको छ। नेपाली चलचित्रको बजारमा सफल व्यापार गरिरहेको अभिनेता आर्यन सिग्देल र अभिनेत्री साम्राज्ञी राज्यलक्ष्मी सह अभिनीत चलचित्र कायरा अगस्त 9 देखि दुबईका विभिन्न सहरहरूमा प्रदर्शन हुन लागेको बताइएको
तिमी भन्दा पर मेरो कुनै संसार छैन। तिमी मेरो जीवन हौ, तर सपना हौ, किनकि सपना सबै पुरा हुँदैनन्।
पुरा हुने अधुरा सपना त सपनै हो, देख्न छाड्नु हुँदैन।
छ। साथै स्रोतका अनुसार उक्त चलचित्रलाई दुबईमा प्रदर्शन गर्नको लागि चलचित्रका नायक आर्यन र नायिका साम्राज्ञी दुबई उडिसकेको पनि बताइएको छ।
चाहेले केवल एउटै कुरा मात्र बुझ्छ, कायरा।
साथै समाचार स्रोतका अनुसार नेपालमा चलचित्र कायरा हेर्ने प्राय दर्शकहरूको चलचित्र स्लो र लेन्दी भएको गुनासो आएपछि उक्त चलचित्रलाई 2 घण्टा 21 मिनटबाट 2 घण्टा 5 मिनटको बनाउन लागि पनि अभिनेता आर्यनले बताएको बताइएको छ।
अब त जाँदैनौ नि, बिचमै छोडेर।
हेरो लाग्छ छुट्टिन्छौ कि
अब छोडेर जानुको लागि त तिम्रो यादले साथ छोड्नुपर्छ।
खुसी हुन्छु नजिक हुँदा, धड्कन बढ्छ टाढा हुँदा।
यो तिम्रो विस थियो जुन मैले पुरा गरेँ। So don't ever dare to kiss me back.
किन हो
यो त माया हो।
कायरा, कायरा छोड, कायरा, कायरा।
हरियालमा गुन्जिदिने, हरि सासमा बल्झिदिने गीत भयो तिमी।
बिर्सिदेऊ उसलाई, उसको पछाडि भाग्नुको कुनै अर्थ छैन।
एकचोटि भेटाइदिनुहोस् न प्लिज।
तिमी रोइरहेको त छैनौ नि? नरो, अब तिमीले पनि बुझ्नुपर्छ, साँचो प्रेम सधैँ मन दुखाउनेसँगै हुन्छ।
कायरा मेरो प्रेम मात्र होइन, मैले बाँच्ने जीवन पनि हो। मलाई मेरो जीवनबाट टाढा नराख्नुहोस्।
तिमी त मेरो एक अङ्ग हो। मैले तिमीलाई बिर्सिन सक्छु, तर तिमीलाई मबाट अलग कसैले गर्नु सक्दैन।
तिमीसँगै थियो, सम्बन्ध देखिन। एक्लो भएँ, सम्बन्ध देखेँ, तर तिमीलाई देखिन।
गत वर्ष नेपाली चलचित्रको बजारमा प्रदर्शनमा आई सफल व्यापार व्यवसाय गर्दै नेपाली चलचित्र प्रेमी दर्शकहरूको मन जित्न सफल चलचित्र कान्छीकी नायिका तथा निर्माती श्वेता खड्का यतिबेला उक्त चलचित्र लिएर अमेरिका पुगेको बताइएको छ। स्रोतका अनुसार गत साता अमेरिका पुगेकी नायिका श्वेता न्युयोर्क र बोस्टनमा सम्पन्न 3 सोमा सहभागी भएकी र उनको साथमा नृत्य निर्देशक बसन्त श्रेष्ठको पनि सहभागिता रहेको बताइएको छ। साथै उक्त चलचित्रलाई अमेरिकाको अन्य 6 सहरहरूमा पनि प्रदर्शन गरिन लागेको पनि बताइएको छ। निर्देशक आकाश अधिकारी निर्देशित उक्त चलचित्र कान्छीमा नायिका श्वेता खड्कालाई शीर्ष भूमिकामा देख्न पाइनेछ भने उनको साथमा दयाहाङ राई, अनुषा, प्रज्वल सुजल गिरी, भूमिका श्रेष्ठ, आसान शर्मा लगायत कलाकारहरूको पनि अभिनय हेर्न पाइनेछ। चलचित्रको प्रदर्शनको क्रममा अमेरिकामा रहेकी नायिका श्वेताले अमेरिकामा चलचित्र प्रदर्शन गरेर आएको रकमले माझी बस्तीको निर्माणमा लगाउने बताएकी पनि बताइएको छ।
तँलाई पनि जात लिङ्ग र धर्म चाहिन्छ, मन भए हुँदैन।
एकछिन बक्सौ स्या। मिनाले यसलाई मन पराउँछ, हर्कबहादुर परियारलाई।
तिमीहरू यहाँबाट जान्छौ कि पुलिस बोलाएर जाग्दिउँ?
कानुन त माया गर्नेहरूको लागि पनि त होला नि।
होइन भन्छ है क्या यसले? आज नबोले कब बोल्छ यो साला? यसको पिछा गर्दा गर्दा हामी लट्किसक्यो।
हिरा, के भयो तँलाई?
म तँलाई माया गर्छु।
हो यो जिउ दाउमा लाउने मैले तिमीलाई मात्रै हो, सधैँ भेट्न आउने मैले तिमीलाई मात्रै हो।
मेरो मायाको चिनो तँलाई आफ्नै हातले बुनेको।
आउँदा जाँदा बाटोमा नजर झुक्छन्
कान्छी टक्क टल्केको तैँले दुध खुवाएर बुझिस्? अब साला तँलाई टल्किनबाट कसले छेक्ने?
तर आँखा झिम्काउने तिमीलाई मात्रै हो।
त मलाई सधैँ खुसी देख्न चाहन्छस् भने अब आइन्दा माया होइन घृणा गर।
चुप! आइन्दा यस्तो गल्ती गरिस् भने तँलाई गाली गर्ने ममा कुनै अधिकार छैन कान्छी, तर तँलाई घृणा गरेर म पनि कसरी बाँच्छु?
यो मन रमाउँदै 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 गयो तिम्रै साथमा।
आएदेखि खोजिरहेको छु, त्यसलाई त सिधै माथि पुर्याइदिन्छु। ए साला, अरे कसैलाई धनले मार्यो त कसैलाई जातले मार्यो, मेरो साला लिङ्गले मार्यो।